हामीहरूका अति नै प्रेमिलो प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई स्वीकार्नुहोस्। म मती घर्तेउलाको तर्फबाट जय मसीह। प्रियहरू, 2024 हाम्रो बीचबाट जाँदै गर्दा परमेश्वरले हामीलाई फेरि नयाँ दिन 2025 मा हामीलाई लाँदै हुनुहुन्छ र यहाँहरू सबैलाई 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको मण्डलीमा, यहाँहरूको परिवारमा, यहाँहरूको सेवकाईमा, यहाँहरूको समुदायमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। प्रियहरू, आज तपाईँहरूको बीचमा नयाँ वर्षको अवसरमा के तपाईँको जीवनमा कष्ट र समस्या आउनुको कारण पत्ता लगाउनुभयो भन्ने विषयमा परमेश्वरको वचनबाट यहाँहरूको बीचमा सेयर गर्दैछु। आज म याकुबको पुस्तक 1 अध्यायबाट तपाईँहरूको बीचमा सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोला। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइ जानेछ। किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। प्रियहरू, याकुब 1:5 देखिबाट यहाँहरूलाई मैले जुन वचन पाठ गरेर सुनाएँ 17 पदसम्म, र यो वचनबाट यो 2025 को लागि तपाईँहरूलाई म के उत्साह दिन चाहन्छु भने, आज तपाईँ र मेरो जीवनमा समस्या आउनुको कारण चाहिँ हामीमा ज्ञान र बुद्धिको कमीले गर्दा पनि हो। र 5 पदले भने जस्तै, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ भनेर अघि भर्खर हामीले पाठ गरिसकेका छौँ। आज तपाईँ र मलाई बुद्धिको कमी र अभाव छ भने आज हामीलाई त्यो ज्ञान र बुद्धिले भर्नुहुने र हामीलाई चाहिने त्यो असल ज्ञान र बुद्धि दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई नझर्किदिनुहुन्छ। आज उहाँसँग हामीले हाम्रो ज्ञान र बुद्धिको लागि, असल ज्ञान र बुद्धि भरिनको लागि तपाईँ र मैले परमेश्वरसँग माग्नु जरुरी छ। धेरै खालको ज्ञान र बुद्धिहरूले संसार भरिएको छ, तर प्रियहरू, तपाईँ र मलाई चाहिने चाहिँ स्वर्गीय ज्ञान र बुद्धि, जो उहाँले उहाँलाई प्रेम गर्ने व्यक्तिहरूको लागि दिनुहुन्छ। अनि तपाईँ र मैले उहाँसँग माग्यौँ भने उहाँले तपाईँ र मलाई त्यो कहिल्यै नाश नहुने, त्यो कहिल्यै नसकिने र सबैको भलाइ गर्ने र सधैँभरि जीवनको मार्गमा हामीलाई डोर्याइरहने बुद्धि परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। जब हामीले माग्दछौँ, 6 पदले भने जस्तै, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले परमेश्वरबाट अथवा प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई बताएको छ। हामीले माग्न त माग्ने परमेश्वरसँग ज्ञान र बुद्धि, तर दिनुहुन्छ कि हुँदैन भनेर हामीले शङ्का गरेर माग्यौँ भने उहाँले हामीलाई केही पनि दिनुहुन्न, त्यसले केही पनि पाउने छैन प्रभुना भनेर हामीलाई फेरि 7 पदले बताइएको छ। त्यसैले प्रियहरू, आज परमेश्वरको वचनलाई हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले बुझेको कुरा चाहिँ हाम्रो परमेश्वर ज्ञान, बुद्धि, विवेक सबै कुराको स्रोत हुनुहुन्छ। अनि उहाँसँग हामीलाई चाहिने ज्ञान बुद्धि माग्दाखेरि हामीले शङ्का नगरिकन हामीले माग्नुपर्छ। अनि परमेश्वरले हामीलाई त्यो अनन्तको बुद्धि, त्यो स्वर्गीय बुद्धि, त्यो हामीलाई सधैँ जीवनको मार्ग डोर्याइरहने बुद्धि हामीलाई दिनुहुन्छ, जुन बुद्धिबाट आउने हरेक समस्याहरूसँग हामी सामना गर्न सक्छौँ। आज संसारमा तपाईँ र मैले आज हामीले अध्ययन गऱ्यौँ भने हरेक मान्छे धन सम्पत्ति कमाउने ज्ञान र बुद्धिको खोजीमा छ, सफल हुने ज्ञान र बुद्धिको खोजीमा छ। तर मानिसको हृदयभित्र एउटा खालीपन छ अनि जहाँदेखि ऊ असन्तुष्टि मात्र भइरहन्छ। आज करोडको गाडी चढ्नेलाई भोलि 1.5 करोडको गाडी चाहिरहेको हुन्छ। आज करोडको घरमा बस्नेहरूलाई चाहिँ भोलि 2 करोडको घर चाहिएको हुन्छ। किन भन्दाखेरि मानिसले खोजेको आनन्द र शान्ति अनि मानिसको बुद्धिले प्राप्त गरेको आनन्द र शान्तिले चाहिँ मानिसलाई सधैँभरि खुसी राख्न सक्दैन। तर उसलाई चाहिँ सधैँभरि असन्तुष्टि र हृदयमा एउटा खालीपन र अनि सधैँभरि ऊ रित्तो भएको महसुसतिर मानिसलाई डोर्याउँदछ। तर स्वर्गबाट दिने बुद्धि, परमेश्वरले दिने ज्ञान र बुद्धिका कुराहरूले चाहिँ तपाईँ र मलाई सधैँभरि अनि आनन्दित बनाउँदछ। प्रियहरू, हामीसँग थोरै कुराहरू होस्, हामीसँग हामीलाई सधैँभरि त्यो अभिलाषी कुराहरू नभएर हामीलाई अति आवश्यक कुराहरू मात्र हामीसँग होस् र पनि हामी सन्तुष्ट भएर, खुसी भएर, हामी आनन्दित भएर अनि आफ्नो जीवनलाई अगाडि बढाउने त्यो वेहरू, त्यो बाटोहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यसैले 9 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइ जानेछ भनेर यहाँ लेखिएको छ। यो 9 र 10 त तपाईँ र मैले पढ्दै गर्दाखेरि आज धनी व्यक्तिहरूले चाहिँ आफ्नो दीन अवस्थामा नै गर्व गरोस् भनेर परमेश्वरले भन्नुभएको छ। अनि दीन अवस्थाको भाइले चाहिँ आफ्नो उच्च अवस्थामा गर्व गरोस् भनेर भनेको छ। किन भन्दाखेरि चाहिँ मानिस त घाँस जस्तै अनि ओइलाएर जान्छ भनेर भनेको छ प्रियहरू। त्यसैले गर्दाखेरि आज एउटा धनीले पनि आफ्नो धन सम्पत्तिमा गर्व गर्ने होइन, तर दीन अवस्थामा नै गर्व गर्नुपर्छ। किनभने जब ऊ दीन अवस्थामा हुन्छ, गरिबतिर जब ऊ ढल्किन्छ, असफलतिर त जान्छ, तब उसले चाहिँ परमेश्वरलाई सम्झिन्छ है। जीवनमा हामी जुनसुकै अवस्थामा भए तापनि, चाहे दीन अवस्थामा चाहे धनी अवस्थामा भए तापनि, हामीले एउटै कुरा बिर्सनु नहुने कुरा चाहिँ के हो भने हामी ओइलाइ जाने घाँस जस्तै हौँ। हामी यो संसारमा दुई दिनको पाहुना मात्र हौँ अनि हामी अनन्तको घरमा जाने समयसम्मको लागि बिसाउने चौतारीमा आराम गर्दै गरेको यो संसार हो र एक दिन हामीले यो संसारलाई छोडेर जानै पर्छ। त्यस कारणले हामी दीन अवस्थामा भएकाहरू पनि निराश नहौँ। एक दिन परमेश्वरले हामीलाई त्यो उच्च अवस्थामा पुर्याउनुहुन्छ र धेरै उच्च अवस्थामा भएका मानिसहरू हामी छौँ भने पनि हामी धेरै घमण्डी नहौँ र हाम्रो दीन अवस्थामा नै हामी गर्व गरौँ। किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ भनेर यहाँ लेखिएको छ। 11 पदमा हामीले हेऱ्यौँ भने आज धन सम्पत्ति धेरै हुने व्यक्तिहरू खालि काम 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 भनेर अनि उनीहरू चाहिँ त्यही कामको संसारभित्र हराएर अनि त्यही काम धन्दा काम धन्दा भन्दा भन्दा आफ्नो जीवन नै नष्ट भएको उनीहरूले थाहा पाउँदैनन् प्रियहरू। त्यसैले हामी धन रुपियाँ पैसा चाहिँदैन भनेको होइन, चाहिन्छ, तर ती सबै कुराहरू हुँदै गर्दाखेरि पनि हामीले गर्व गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ अनि सधैँभरि हामीले फर्स्ट प्रायोरिटीमा राख्ने परमेश्वर हुनुहुन्छ। त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको समय।
सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। प्रियहरू, वचनले भन्छ हामीलाई कि हाम्रो जीवनमा आपद विपदको कुराहरूमा हामी चाहिँ स्थिर हुनुपर्छ र हामीले त्यो हरेक जाँचको समस्याहरू है, जाँचको समयहरू चाहिँ हामीले सामना गर्नुपर्छ, स्थिर रहनुपर्छ र आफ्नो विश्वासलाई पक्रिराख्नुपर्छ। अनि परमेश्वरले हामीलाई यदि हामी स्थिर रह्यौँ र विश्वासलाई पक्रिराख्यौँ भने र आखिरी दिनसम्म हामी स्थिर रह्यौँ भने चाहिँ हामीलाई परमेश्वरले दिन्छु भनी प्रतिज्ञा गर्नुभएको यो जीवनको मुकुट चाहिँ हामीलाई उहाँले दिनुहुनेछ। अनि 13 पद यसरी भन्छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। प्रियहरू, हामीले कहिले पनि नसोचौँ कि परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्छ। तर यो चाहिँ 14 पद अनुसार, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तर परीक्षामा पर्ने कारण चाहिँ तपाईँ र मेरो आफ्नै कारणले हो। हामी आफै धेरै उत्ताउलो भएर, हामी आफै विभिन्न कुराहरूमा हौसिएर, साँच्चै नै हामी धेरै कमाउने लोभमा परेर, हामी साँच्चै नै धेरै प्रलोभनमा परेर हामी चाहिँ आफै परीक्षामा पर्ने रहेछौँ। यो पनि हामीलाई आउने समस्या, कष्ट र परीक्षाको कारण हो। त्यसैले हामी होसियार हुनु आवश्यक छ। हामी परमेश्वरसँग ज्ञान र बुद्धि माग्नु आवश्यक छ। यो 2025मा, 2024 त जसरी बित्यो बित्यो, तर 2025 भरि चाहिँ तपाईँले परमेश्वरसँग ज्ञान र बुद्धि माग्नुहोस् र आउने हरेक परीक्षाहरूमा फस्नबाट जोगिनको लागि र खराब इच्छाद्वारा लोभिएर भनेको छ यहाँ। अनि त्यो खराब इच्छा, जुन इच्छा गर्दै गर्दाखेरि चाहिँ हामी प्रलोभनमा पर्छौँ, त्यो इच्छाबाट लोभिएर परीक्षामा नपर्नको लागि चाहिँ हामीले परमेश्वरसँग सधैँ प्रार्थना गर्नुपर्छ। उहाँसँग हामीले ज्ञान बुद्धि माग्नुपर्छ। हाम्रो जुन अवस्था छ ती अवस्थाहरूमा हामीले गर्व गर्दै परमेश्वरमा हामी धन्यवादी भएर जिउनुपर्ने कुरा यो वचनले आज तपाईँलाई बताइरहेको छ। अनि 15 पद अनुसार, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। ल हेर्नुहोस् त, जब तपाईँ र मेरो खराब इच्छा जब हाम्रो हृदयभित्र गर्भधारण गर्छ अनि त्यसले चाहिँ पाप गर्नतिर हामीलाई सधैँ के गर्छ, केन्द्रित गरिरहन्छ, खिचिरहन्छ, पाप गर, आइज आइज पाप गर भनिरहन्छ, अनि पापतिर हामीलाई डोर्याउँछ। जब हामी पाप गर्छौँ तब त्यसले मृत्यु ल्याउँछ। रोमीको पुस्तकले भन्छ, के भन्छ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। त्यसैले मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। त्यसैले प्रियहरू, तपाईँ र मैले यो वचनबाट बुझ्नुपर्ने कुरा, सबै असल कुरा मात्र, सिद्ध कुरा मात्र, असल दान र हरेक वरदान, सिद्ध वरदान मात्र स्वर्गबाट आउँछ। परीक्षाका कुराहरू होइन, सुसाइडका आत्माहरू होइन, एकले अर्कालाई घृणा गर्ने कुराहरू, क्षमा दिन नसक्ने कुराहरू, यी सबै कुराहरू चाहिँ तपाईँ र म भित्रबाटै हामी खराब इच्छा गरेर कसैलाई बदला लिने इच्छा, कसैलाई धोका दिने इच्छा, कसैलाई सताउने इच्छा है, अनि ती सबै इच्छाहरूबाट, खराब इच्छाहरूबाट नै हामी परीक्षामा पर्दा रहेछौँ। यो वचनबाट तपाईँलाई म एउटै उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा कष्ट समस्या आउनुको कारण चाहिँ तपाईँ र म आफै रहेछौँ। हामीले गर्ने खराब इच्छाबाट रहेछ, अनि हामीले शङ्का गरेर परमेश्वरसँग ज्ञान बुद्धि मागेको कारणले रहेछ। त्यसैले मेरो प्रियहरू, यो वचनले तपाईँलाई मात्र होइन मलाई पनि भन्दछ, हामी होसियार हुनु जरुरी छ। हामी परमेश्वरसँग ज्ञान र बुद्धि माग्नु खाँचो छ। हामीले चाहिँ खराब इच्छाहरूबाट हामी फर्किनु आवश्यक छ। अनि हामी चाहिँ असल सिद्ध र है, अनि त्यो वरदान स्वर्गबाट आउने कुराहरूको हामीले चाहिँ साँच्चै नै चाहना गर्नु आवश्यक छ। अनि सधैँभरि परमेश्वरले चाहिँ हामीलाई उहाँको साँच्चै असल र सिद्ध दान वरदान र अनि इच्छामा हामीलाई उहाँले डोर्याइरहन चाहनुहुन्छ। त्यसैले प्रियहरू, यो 2025 को शुभकामना दिँदै यहाँहरूलाई म के भन्न चाहन्छु भने, 2024 जसरी बिते तापनि विभिन्न समस्याहरू, आरोह अवरोहहरू, कष्टहरू, परीक्षाहरूबाट भएर तपाईँ जानुभयो होला, तर यो 2025 मा परमेश्वरसँगको घनिष्ठतामा रहेर, उहाँसँग बुद्धिका कुराहरू मागेर, खराब इच्छाहरूलाई त्यागेर, धार्मिकताको वस्त्र लगाएर हरेक अवस्थामा एउटा शक्तिशाली सेना झैँ तपाईँ खडा भएर तपाईँको जीवनलाई अगाडि बढाउनुहोस्, तपाईँको सेवकाईलाई अगाडि बढाउनुहोस्, तपाईँको परिवारलाई अगाडि बढाउनुहोस्, तपाईँको व्यवसायलाई अगाडि बढाउनुहोस् भनेर म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। 2024 भरि जसरी तपाईँलाई परमेश्वरले शान्ति, सुरक्षा, अनुग्रह, उहाँको कृपा छत्र छाया दिएर राख्नुभयो, त्यसै गरी नै 2025 झन आशिषित भएर तपाईँलाई परमेश्वरले आशिष दिनुभएको। यहाँहरू सबैलाई जय मसीह, ह्याप्पी न्यू इयर।